आनन्दजी, हिजोको दिनमा रौतहटमा चाहिँ बालेन शाहको पुतला एकाएक जलाइएको छ, यसलाई कसरी निहाल्नु भएको छ?
होइन, यो यसो छ, हामी नेपालीहरू पनि अलिकति उ छौँ। हुन त धेरै कुराहरू हाम्रो रिजर्भेसन पनि छ, यो सरकार बनेदेखि नै, त्यो बेलादेखि नै, अब सरकार बन्नुभन्दा अगाडिदेखि नै हामीले कतिपय कुराहरू हामीले उठाउँदै आएका थियौँ। जुन अब यस्तो चाहिँ मन लाग्यो, अब चाहिँ म चाहिँ जलाइराख्दाखेरि त्योभन्दा पनि जलाउनै पर्ने कारण यो भएर चाहिँ भन्ने कुरा नबताइकन अब त्यो बताउनु पऱ्यो। अनि खोज्ने, अब यहाँ त न्यु खोज्ने अत्तो थाप्ने कुराहरू पनि धेरै हुन्छन् कि वास्तवमा।
अनि त्यो त जनताले त्यो प्रश्नै पारेको छ त, किन भन्दा नि रौतहटको मौलानापुर नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नपठाएको, जसको कारणले चाहिँ बजेट पनि फ्रिज भएको छ अरे क्या। अनि त्यो चाहिँ सरकारले नियतवश गरेको अरे, त्यही भएर त्यहाँका जनताले सरकारको बालेन शाहको पुतला एकाएक जलाएको अरे के।
ए नपठाएको कि नगएको हो त? फेरि यहाँ त कस्तो छ भनेदेखि यहाँ त अहिले त कस्तो भइरहेछ भने त्यो कतिपय कर्मचारीहरू खटायो, खटाएपछि राजीनामा गरे। यहाँ त कति चाहिँ 200-400ले राजीनामा गरे, भटाभट राजीनामा गरे, भटाभटै राजीनामा गरे गर्नुपर्ने। अब खटाएको चाहिँ 400-500 कर्मचारीहरू गएनन् र उल्टो राजीनामा गर्न त लगातार सिरिज बाई सिरिज राजीनामा गरे पनि छ। त्यसले गर्दाखेरिमा त्यो पनि हामीले बुझ्नुपर्छ होइन। खटाउँदै नखटाएको भन्ने कुरा चाहिँ किन भन्नलाई भने सबै खटाइरहेको चाहिँ हामीले मैले देखाएको हो होइन। त्यो मन्त्रालयमा त्यो प्रतिभा रावल भन्ने मन्त्री छन् नि, तिनले तिनी आफै लागेर सबैमा काहीँ पनि बाँकी नरहनु भनेर निर्देशन दिइरहेको पनि हामीले देखाएको हो र कर्मचारी सबै लागेर भट्टाभट सबै खटाएको हामीले देखेको हो। अब यहाँ फेरि छुट्याउनुपर्छ, खटाउँदै नखटाएको भन्ने कुरा चाहिँ अलिकति पत्याउन गाह्रो किन छ भने अब सबै पालिकामा, सबै पालिकामा भनेर कराइरहेको थिए, दिनदिनै निर्देशन दिइरहेको थियो त्यसले होइन। त्यसले गर्दाखेरिमा अब खटाउँदै खटाएन भन्ने कुरा के लागेन भने उनी आफै सबैमा पुगोस् है, सबैमा पुगोस् भनेर दिनदिनै भनिरहेको हुनाले खटाउन चाहिँ खटाएकै हुनुपर्छ भन्ने ठान्छु म। अब खटाएर पनि नगएको विषय पनि थाहा छ फेरि हामीलाई। 400-500 जति त जान्न भनेर हुँदा हुँदा राजीनामा गरेको त्यो एउटा सिरिजै चलेको, केही 8-10 दिनसम्म त त्यो सिरिजै चल्यो, त्यही अन्तर्गत पऱ्यो कि होइन, त्यो पनि हेर्नुपर्छ। त्यसले गर्दाखेरिमा सरकारले नै खटाएन भन्नुभन्दा पनि खटाएका गएन, अर्को तुरुन्तै अर्को खटाएन, बरु तुरुन्तै अर्को खटाएन भन्ने चाहिँ हुनसक्छ, त्यो पनि हुनसक्छ।
त्यो त यो कुरामा त जवाबदेही पनि सरकारै हुन्छन् होला। जनता त भनौँ न एक हिसाबमा आक्रोशमा आएर नभइसकेपछि, बजेट नपाइसकेपछि विभिन्न नाराहरू पनि लगाएको थियो कि त्यहाँनिर होइन, मौलानापुरको बजेट फ्रिज गराउने सरकार मुर्दाबाद, यस्ता नाराहरू लगायतका हाकिम पठाउ लगायतका विभिन्न नाराहरू लगाइरहेको थियो क्या।
यसो
सरकारले पक्कै पनि सुरुवातमा जाने बित्तिकै पुतला त जलाएको होइन होला, यो विषय त केन्द्रसम्म पनि पुगेको थियो होला, त्यही पनि सरकारले यसमा चासो नलिएको कारणले पुतला जलाएको अरे के।
होइन, ए यो हो, यो यसो छ हेर्नुहोस्, हाम्रो नेपालमा अब तपाईँ त अलिक भर्खरकै हुनुहुन्छ, अब मैले त धेरै भोगेको छु यो सरकार।
पक्कै पनि।
नेपालमा सरकारले जनताको आवाज सुनेको भनेर चाहिँ मलाई चाहिँ थाहा छैन।
यो सरकार पनि त्यस्तै भयो होइन त भनेपछि।
यो सरकार पनि त्यस्तै हुनसक्छ। पहिलेको त सुन्दै सुन्दैन थिए, जनताको आवाज पटक्कै सुन्दैन थिए। जनताको आवाज सरकारले सुनेको भनेको चाहिँ यो देशमा म चाहिँ आज चाहिँ भनौँ न एउटा चाहिँ 50औँ वर्षदेखि हेरिरहेको छु, 50औँ वर्षदेखि मैले हेरिरहेको छु, यो देशमा जनताको आवाज सरकारले सुनेको मैले देखाएको छैन। मलाई अत्तोपत्तो छैन, मलाई अनुभवै छैन। त्यसले गर्दाखेरिमा अब त्यही ट्रेन चाहिँ आयो कि त्यही ट्रेन चाहिँ सिलसिला त्यही प्रवाहमा यहाँ आयो कि त्यही ट्रेन बस्दै आयो कि भन्ने कुरा चाहिँ भन्न सकिन्छ। किनभने होल राज्यको चाहिँ सिस्टम, यहाँको चाहिँ म चाहिँ जुन एउटा चरित्र, यहाँको चाहिँ शैली, यहाँको मनोवृत्ति, राज्यको मनोवृत्ति नै के छ भने जनताको आवाज सुन्ने खालको यो राज्य चाहिँ कहिले पनि भएको होइन। तर अब अहिलेको सरकार आएपछि चाहिँ त अब अलि सुन्छ कि भन्ने आशसम्म हामीले गरे हो, आशसम्म गरे हो।
थियो, गरेको थियो।
तर यो देशमा जनताको आवाज सुन्ने प्रचलन चलन परम्परा छैन।
भनेपछि पुरानो सरकार जस्तै नयाँ सरकार पनि ट्याक्क भयो होइन त, केपी ओलीको संज्ञा बालेन शाहलाई दिन मिल्यो होइन त।
त्यस्तै चाहिँ हुनसक्छ। किन भन्नालाई भने नसुन्ने, अब नसुनेको विषयमा त अब धेरै त्यहाँबाट आवाज आइसक्यो। बालेनजीकै बारेमा पनि बालेनजी सुन्नै सुन्नुहुन्न, हाउसकै सुन्नुहुन्न, हाउसको त्यत्रो आवाज सुन्नुहुन्न। अब ठिक छ, हर्क साम्पाङ चाहिँ अब चाहिँ म चाहिँ अलिक क्षुद्र बोली बल्छन्, छुच्चो बोल्छ, अरूलाई घोसपेच गरिरहन्छ, अरूलाई याँकिरहन्छ, क्षुद्र बोली बल्छन्, गाली गलौज गरिरहन्छ, अहङ्कार देखाइरहन्छ भनेर एक भनौँ होइन। तर तैपनि उसले एउटा कुरा भनेको चाहिँ त सही हो। बालेनजीले चाहिँ मतलब किन चाहिँ हाउसमा आउनै नहुने, हाउसको चाहिँ मतलब सुन्नै नहुने, हाउसमा आएर चाहिँ जवाब दिनै नहुने चाहिँ के हो भनिरहन्छ नि, त्यो चाहिँ जायज हो।
त्यो
त्यति मात्र नभएर हिजोकै दिनमा पनि सदनमा पनि यो प्रसङ्ग उठेको छ कि बालेन शाहले संसदमा सोधिएको प्रश्न अधिवेशनमा गएर दिए भनेर खुसबु ओलीले आफै आवाज पनि उठाएको छ नि त।
हजुर हजुर। ए कसले कसले?
खुसबु ओलीले राप्रपाका समानुपातिक।
ए खुसबु ओलीजीले नि भन्नुभएको छ, हर्क साम्पाङले चाहिँ भन्नुभएको छ। अब हर्क साम्पाङजीले त यो त दिनको दुईचोटि जस्तो भन्नुहुन्छ।
त्यही त, सदनमा सोधेको प्रश्नको जवाब चाहिँ आफ्नै पार्टीभित्र आफ्नै परिवारभित्र अधिवेशनमा गएर दिने प्रवृत्ति भयो अरे कि।
एकदम ओ बालेनजीको चाहिँ अचम्मैकै चाहिँ नि मतलब स्वभाव शैली अचम्मैकै देखियो कि चाहिँ नि उहाँ चाहिँ नि मतलब के छ भने हाउसलाई समेत इग्नोर गरेर लत्याएर उही चाहिँ नि तपाईँको कस्तो भन्नलाई भने 2008 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको भोलिपल्टदेखि पार्टीलाई पन्छाएर, पार्टीलाई लत्याएर, पार्टीलाई किनारा लगाएर, पार्टीलाई कुल्चेर, पार्टीलाई मतलबै नगरेर आफू खुसी चाहिँ मन परी चाहिँ हिँड्ने। अनि उहाँको चाहिँ नि मतलब शक्ति केन्द्रसँग कसिलो सम्बन्ध बनाउने, विशेष गरेर चाहिँ साउथ ब्लक, इन्डियाको साउथ ब्लकसँग कसिलो सम्बन्ध बनाउने, यतातिर पार्टीलाई त लत्याएर किनारा लगाएर कुल्चेर हिँड्ने भएर मातृका प्रसाद कोइराला 2008 सालको साउन कति 4-5 गतेबाट चाहिँ नियुक्ति प्रधानमन्त्री हुनुभयो र 2010 सालको कार्तिक कति गतेसम्म हुनुहुन्थ्यो। त्यो बेलासम्ममा उहाँको चाहिँ मतलब त्यस्तो चाहिँ गजबको थियो त्यो, त्यही चाहिँ म चाहिँ दोहोरियो भनेर अहिले भनिराखेका छन्। अहिले पनि वास्तवमा चाहिँ के छ भने पार्टी एकातिर, पार्टी कता हो कता, पार्टीसँग मतलबै छैन चाहिँ। अहिलेको प्रधानमन्त्री पनि ठ्याक्कै त्यही एडिसन, दोस्रो एडिसन भनिरहेको छन् अहिले। अब त्यहाँमाथि फेरि हाउसलाई पनि त्यस्तै गर्नुभयो, हाउसलाई पनि पुरै चाहिँ इग्नोर गरेर राख्नु भएको छ पार्टी बालेनजीले। अब के गरे हो उहाँले चाहिँ गरेको कुरालाई चाहिँ अब यो चाहिँ अलिक अनौठै भइरहेछ, सबैले आश्चर्य मानिरहेको छ।
त्यही त, भित्री जानकारी अर्को एउटा के आएको छ भन्दा नि रासपाकै नेता या भनौँ त्यहाँकै पात्रहरूले हामीलाई गोप्य रूपमा दिएको सूचना हो यो। अहिले बालेन शाह र रवि लामिछानेको बिचमा मनमुटाव भएको छ अरे कि पानी बाराबारको स्थिति लगभग पुग्न सक्ने भइसकेको छ अरे।
अब एउटा कुरा चाहिँ अब त्यो चाहिँ अब भन्दा पनि अब हामीले नै देख्दाखेरि म भए खप्न नसक्ने अवस्थामा म भए, अब पार्टी सभापति यदि म थिएँ भने मलाई नै खपिन सक्नु, उहाँको व्यवहार खपिन सक्नु नै हो।
अँ
किनभने पार्टीलाई त्यतिसम्म पन्छाएर लत्याएर पार्टीलाई इग्नोर गरेर पार्टीलाई कुल्चेर हिँड्ने भनेको चाहिँ उहाँले धेरै चाहिँ यति गर्नुभयो कि खपिन सक्ने हो। कति खपेको होला त्यो रवि लामिछाने भन्ने त लागेको छ, हामीलाई पनि लागेको छ। रवि लामिछाने धन्न सहिष्णु रहेछ, खप्न सक्ने मान्छे रहेछ भन्नेमा चाहिँ हामीलाई लागेको छ। तर के छ भन्नालाई पनि त्यस्तो तपाईँले भने जस्तो चाहिँ नि त अब त्यो किनभने रवि लामिछाने चाहिँ नि सबलाई समेट्ने खालको मान्छे हो, सबलाई समेट्ने, सबलाई परिचालन गर्ने, सकेसम्म चाहिँ अगाडि नै बढाउने सबैलाई। अब उसँग चाहिँ छ, उसँग भिजन छ, जोस छ, सबलाई समेट्ने क्षमता पनि छ, सबलाई परिचालन गर्न सक्ने क्षमता पनि छ। उसले चाहिँ के छ भने कन्भिन्सिङ क्षमता पनि छ, कन्भिन्सिङ योग्यता पनि छ। त्यसले गर्दाखेरिमा रवि लामिछानेले सम्हाल्ने, अब बिग्रिन लाग्यो भने सम्हाल्ने। अब त्यो इन्डिया गएको पनि त्यही त हो नि, इन्डियासँगको सम्बन्ध बिगार्नु हुँदैन भनेर गएको त हो नि, होइन। त्यस्तै किसिमले चाहिँ मतलब के छ भने यहाँ ऊ गर्न लागेको थियो, त्यो चाहिँ मतलब पासपोर्टको चाहिँ मतलब ठेक्का रद्द गर्न लागेको थियो, ठेक्का रद्द गर्न लागेको थियो, होइन। त्यो गर्दाखेरिमा भोलि के पर्छ, भोलि चाहिँ नि मतलब यो अन्तर्राष्ट्रिय अदालतमा ऊ गइहाल्छ, अन्तर्राष्ट्रिय अदालतमा। त्यसपछि हामीले चाहिँ त्यो करोडौँ करोड डलर, कति करोडौँ करोड डलर क्षतिपूर्ति दुनियाँ दिवाना कति तिर्ने, ओहो हामीले धान्न नसक्ने अवस्था आउँछ भनेर भनेर उ गरे। अब यहाँ त यिनीहरू त के छ भन्नाले वास्तवमा भन्यो भने बालेनका टिमहरू अलिक उत्ताउला छन्, उच्छृङ्खल छन्, अनि अलिकति नि हट्टहुट्ट डाङ्ग डुङ्ग ताले चाहिँ भट्टाभटवाला छन् यिनीहरू, होइन। जसले गर्दाखेरिमा जोस मात्रै भएको होस नभएका जस्ता, अलिक गाम्भीर्यता नभएका जस्ता छन्। त्यसले गर्दाखेरिमा अलिकति चाहिँ वास्तवमा त्यो तपाईँले भनेको त्यहाँसम्मको चाहिँ छ कि छैन, तर चाहिँ गाह्रो चाहिँ पारेको छ।
त्यही त, पार्टीभित्रैबाट आवाज उठ्न अब थालिसकेको छ कि सदनमा पनि भनौँ न अब त्यो फाइन तिर्ने क्रममा पनि भनौँ न सिटिङ भइरहेको भन्ने कुरा पार्टीकै नेताले उठाइरहेका छन् के।
अब यो फाइनको कुरा छ नि, फाइनको कुरा मैले सुने होइन।
अँ
फाइनको कुरा यदि चोरको फाइन राख्नुपर्छ र यो त काँक्रा चोरलाई मुर्की शास्ति भन्छ नि, हाम्रो गाउँघरमा एउटा उखान छैन, काँक्रा चोरलाई मुर्की शास्ति।
अँ अँ अँ
अनि किनभने त्यो अपराधको चाहिँ मात्रा हेरेर, अपराधको गाम्भीर्यता हेरेर, अपराधको चाहिँ ग्राभिटी वेट हेरेर, अपराधको होइन प्रकृति हेरेर त्यो अनुसारको चाहिँ ठ्याक्क त्यसलाई करेक्सन गर्ने, सुधार गर्ने होइन, त्यसलाई त्यो मान्छेले सुध्रियोस् भन्ने त्यो हिसाबले हो नि त फाइन गर्ने भनेको होइन, त्यसलाई चाहिँ जरिवाना गर्ने भनेको, कारवाही गर्ने भनेको त के को लागि भने त्यो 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 चाहिँ सुध्रियोस्, अर्को पल्टदेखि यस्तो चाहिँ गल्ती नगरोस् भनेर।
अँ अँ अँ
अब यहाँ त गल्ती पनि हुन्छ, कहिलेकाहीँ त अपराध र गल्ती पनि फरक हुन्छ, कहिलेकाहीँ त गल्तीले पनि हुन्छ, लापरवाहीले पनि हुन्छ, लापरवाहीको कुरा चाहिँ एउटा हुन्छ।
अस्ति भर्खरै मात्र प्रधानमन्त्रीको विरोध गरे भनेर एउटा युट्युबरलाई अभद्र बोले भनेर एउटा युट्युबरलाई समातिएको छ। अब यसरी विधिवत रूपमा हेर्दै जाने हो भने प्रधानमन्त्री बालेन शाह हुनुभन्दा अगाडि बालेन शाहले पनि त ऱ्याप गीत निकाल्ने गरेका थिए।
छ उहाँको पनि होइन, यसो
कि कुरा चपाउँदै हुनुहुन्छ? अह अह कि डराउनु भएको बोल्न सरकारबाट?
होइन, यो ठिकै छ, यो चाहिँ होइन डराएको होइन। कुरा के छ भन्नाले भने यो सबैलाई हुनुपर्ने कुरा हो। त्यो बेलाको सरकारले गरेन, त्यो बेलाको सरकारले चाहिँ गरेन एउटा कुरा भनौँ न, त्यो सरकारले गर्नु पर्थ्यो भन्ने कुरा एउटा कुरा भयो। अब त्यो सरकारले चाहिँ गरे भए हुन्थ्यो, किन गरेन भन्ने कुरा एउटा भयो। तर यो चाहिँ वास्तवमा समान हुन्छ, कानुन चाहिँ सबैले समान रूपले लागु हुन्छ, सबैलाई गर्नुपर्छ, उसलाई गरेपछि उसलाई पनि गर्नुपर्छ भन्ने कुरा हो। तर यो चाहिँ के छ भने त्यो सरकारले किन गरेन भन्ने प्रश्न त उठ्छ। त्यो सरकारका जिम्मेवार नेताहरू तिनीहरूमाथि यो प्रश्नबाट तिनीहरू पनि भाग्न सक्दैन, पुराना सरकारका
त्यही त, भनेपछि भोलिको दिनमा बालेन शाह दोषी ठहर भएमा बालेन शाह पनि जेल पुग्नुपर्छ भन्न खोज्नु भएको, त्यसरी हेर्दा हुन्छ यसलाई?
होइन। त्यो पुर्याउन सक्थ्यो, त्यो सरकारले किन गरेन भन्ने सम्म चाहिँ कुरा हो।
अँ
त्यो सरकारले छानबिन गर्नुपर्छ भन्दा भन्दै किन गरेन, यो यस्तो हुँदाखेरि किन छानबिन गर्छ, आवाज उठाउँदाखेरि किन छानबिन नगरेको भन्ने प्रश्न चाहिँ उठ्ने भयो होइन।
अँ
अब त्यही केसलाई लिएर त्यसैलाई लिएर चाहिँ वास्तवमा भोलि पर्सि त्यसैलाई कचल्ट्याएर लैजाने भन्ने कुरा चाहिँ फेरि अलग्गै कुरा हो। त्यो चाहिँ अलिकति त्यहाँ अलिकति परको कुरा हो। मुख्य कुरा हामीले के छ भने जेन्युन केसतिर जानुपर्छ हामीले होइन। अब भइरहेका केसहरूमै जानुपर्छ। अब पहिले पहिले पोहोर परारतिरको चाहिँ म चाहिँ सरकारले नगरेका कुराहरू त अरू पनि होलान्, त्यो त छँदैछ। तर अब हुनुपर्ने, अब किन भएन, अहिले यो सरकारको जिम्मेवारीमा किन चुकेको, किन कर्तव्यमा चुकेको, किन यो चाहिँ मतलब कर्तव्य पालन नगरेको, किन गलत बाटोमा गएको, यो सरकारले गरेको कुराहरू मात्रै समीक्षा गरौँ अहिले।
अँ
यति चर्को चाहिँ म चाहिँ फाइनको कुरा मैले जुन सुनिरहेको छु, यो चाहिँ म चाहिँ ट्राफिकलाई चाहिँ म चाहिँ के छ भने त्यो पचासौँ हजार लाखौँ चाहिँ म चाहिँ जरिवाना ठाटै जरिवाना गरिहाल्न सक्ने गरी अब बिचरा चाहिँ म चाहिँ 1-1.5 लाखको चाहिँ बाइक चाहिँ गरे हुन्छ भनौँ न। जस्तो अब कति मेरो बुहारीले चाहिँ म चाहिँ यो टेलिभिजनतिर काम गर्छ, उसले चाहिँ म चाहिँ एउटा बाइक लिएको सेकेन्ड ह्यान्डमा लिएको हो होइन, सेकेन्ड ह्यान्डमा होन्डा स्कुटी नै हो, 60,000मा ल्याएको थियो, राम्रै थियो, 9-10 हजार कति चलेको थियो, माइल पनि धेरै चलेको थिएन। अब चाहिँ उसले 60,000मा चाहिँ भनौँ न सेकेन्ड ह्यान्ड, जो हो जो मान्छे हो उसैसँग ओनरसँगै किनेकी उसले, ओनरसँगै। अब भनौँ न एउटा चाहिँ 60-65 हजारमा किनेको आज 5-6 वर्ष कति भयो मजाले चलिरहेको छ भनौँ न।
अँ अँ
अब त्यसै गरेर एउटा चाहिँ भन्छ नि मान्छेले अब बिचरा त्यसैलाई चाहिँ आफ्नो घर परिवार पाल्ने चाँजो पाँचो त्यसैमा मिलाइराखे होइन, देखियो नि त त्यो नेपाली के नेपाली भन्ने होइन, त्यो नेपालीको अब त्यसरी बिचरा उसले आफ्नो चाहिँ त्यसैबाट चाहिँ गरिराखेको ठाउँमा त्यहाँ अब एकैचोटि चाहिँ म चाहिँ अब सानो सानो मिस्टेकमा पचासौँ हजार लाख लाख लाखतिर अहिले भनेर भनेपछि त यो त अलिकति चाहिँ के हो यो, मैले यो सुन्दाखेरि पनि अनौठो लाग्यो होइन।
लाखौँसम्म पुग्न सक्ने। अँ त्यही त, हिजोको दिनमा जसले चुपचाप घन्टी छाप भन्थे आज उनीहरू आफै चुपचाप छन् के? सदनमा उठेको प्रश्न ल त्यसो भए अब त ठेकदारले पनि सडक बनाउने ठेकदारले पनि बाटोमा खाल्टो भेट्यो भने त ठेकदारलाई पनि त तिराउनु पर्ने हो नि त, होइन र?
हो नि हो नि हो नि हो नि त हो नि
भौतिक पूर्वाधार मन्त्रीलाई पनि त तिराउनु पर्ने हो नि त।
हो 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 पोइन्टको कुरा गर्नुभयो, पोइन्टको कुरा गर्नुभयो हो।
यदि भोलिको दिनमा समस्या आयो भने त्यसमा चाहिँ सरकार अगाडि नबढ्ने, त्यही त, त्यसमा चाहिँ सरकार अगाडि नबढ्ने, तर जनताको पैसा चाहिँ केपी ओली भन्दा दह्रो तरिकाले चुस्ने प्रवृत्ति देखियो के?
नल यो चाहिँ वास्तवमा यो चाहिँ अलिकति मलाई यो सुनेदेखि यो ती चर्को के हो यो भनेर म पनि छक्क परेको थिएँ, के हो यो भन्ने मेरो दिमागमा प्रश्न चाहिँ उठ्या हो। मैले अब डिटेलमा मसिनोसँग थाहा नपाएको हुनाले होइन, त्यसलाई सबै केलाएर बुझेर चाहिँ नभएको हुनाले सुनेको चाहिँ सरसर्ती सुनेको कुरा चाहिँ अब यति यति रे 50,000 रे लाख रे भनेर अब एउटा मोटरसाइकलले एउटा चाहिँ गल्ती गर्यो, सामान्य मिस्टेक गर्यो भने त्यसलाई चाहिँ 50,000 त सोझै तातै छैन भनेपछि त त्यो बिचराले के गरी खाओस् होइन। त्यसले गर्दाखेरिमा कस्तो हो चाहिँ म चाहिँ अब काँक्रा चोरलाई मुर्की सास्ती भन्ने चाहिँ छ के हाम्रो, किनभने अब त्यो पनि त चोरै हो नि, काँक्रा चोर पनि त चोरै हो भनेर, अब सुन चोर पनि चोरै हो, काँक्रा चोर पनि चोरै हो भनेर एकै ठाउँमा राखेर एउटै उसमा राखेर समान उसमा चाहिँ राखेर समान रूपले ट्रिट गर्न थाल्यो भने के होला? त्यहाँ त्यो विवेक त प्रयोग भएन। विवेकको कुरा हो छैन, विवेक चाहियो नि त। विवेकले चाहिँ यसरी छुट्याएर हेर्नु पऱ्यो। विवेक यहाँ त मान्छेका व्यवहारमालाई चाहिँ हेर्दाखेरिमा चाहिँ म चाहिँ विवेक प्रयोग गर्नुपर्छ। यहाँ त राज्यले विवेक प्रयोग गर्ने हो, राज्यले विवेक प्रयोग गर्ने हो, राज्यले न्यायोचित मनचित्तले काम गर्नुपर्छ, न्यायोचित मनचित्त, न्यायोचित मनचित्तले काम गर्ने हो र राज्यले विवेक प्रयोग गर्नुपर्छ। विवेक, उच्चतम विवेक प्रयोग गर्नुपर्ने ठाउँमा तपाईँको चाहिँ यो त अब खोइ के भन्ने, अब यो त त्यो सुने पनि कति एक हप्तै भइसक्यो, 8 10 1.5 हप्तै भयो होला। तपाईँको चाहिँ अब यसरी चाहिँ 50,000 1 लाख जरिवाना गर्ने रे भनेर चाहिँ सुनेको पनि ठाडठाडै ट्राफिक पुलिसले ठाडठाडै जरिवाना गर्छ अरे भनेर पनि सुने। अब यो सुनेको कुरा त्यति सरसर्ती सुने भरमा मैले फेरि अब त्यो के हो यसमा बोल्न नि अलिक नमिल्ने होला।
पक्कै पनि, पक्कै पनि।
तर चाहिँ कुरा के छ भन्नलाई भनेदेखि अब यो यदि त्यसो हो भनेदेखि त्यो चाहिँ अलिक सोच्ने कुरा छ। र अर्को कुरा विवेकको प्रयोग हुनुपर्छ होइन। सामान्य मिस्टेकको लागि त्यही अनुसारको गर्नुपर्छ र मान्छे सुध्रिन्छ, करेक्सन हुन्छ भनेदेखि त्यही अनुसारको चाहिँ उसको अब व्यवहार गर्नुपर्छ, कारबाहीको कुरा पनि त्यही गर्नुपर्छ। र अब यति गल्ती गरे पनि गल्ती नै हो, यत्रो गल्ती गरे पनि गल्ती नै हो भनेर चाहिँ अब चाहिँ त्यो पनि कानुनी अपराध, कानुनी अपराध चाहिँ म चाहिँ बलात्कार गरे पनि कानुनी अपराध हो। तपाईँको चाहिँ म चाहिँ मान्छे मारे पनि त्यो रेगल ढकालले मान्छे मारेको चाहिँ तयारीसँग मारे होइन त त्यो रेगल ढकालले नेपालगञ्जमा, अनि त्यो पनि मान्छे मारे हो।
पक्कै पनि, पक्कै पनि, हो।
यहाँ चाहिँ म चाहिँ के छ भन्नालाई भने अब एउटा के भएन त, एउटा चाहिँ लोग्ने चाहिँ उहाँ विदेशमा चाहिँ काम गर्न गएकी होइन, विदेशमा लोग्ने चाहिँ काम गर्न गएको, त्यहीँको चाहिँ त्यो एउटा चाहिँ उरन ठेउलो त्यस्तै झन्डा त्यस्तै उत्ताउला त्यस्तो चाहिँ म चाहिँ पछि लाग्न थाल्यो त्यसको होइन, त्यसको चाहिँ म चाहिँ ऊ चाहिँ स्वास्नी अनि आएर त्यहाँबाट एक दिन त बलात्कार गर्ने कोसिस गरिहाल्यो गरे।
अह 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 ओहो अह
अनि उसको चाहिँ छोरो थियो त्यहाँ 8 वर्षको छोरो, कराई चिच्याएर छोरालाई चाहिँ बेसरी चिच्याएर छोरो उठ्यो, त्यो खुकुरी लिएर आइज भनेर भनेपछि खुकुरीले हानिदिए, खुकुरीले हानिदिए, ललफनिँदै तल कान्लामुनि पुगेको थियो होइन।
है अह
अब त्यो केसको बारेमा हामी जनताको चाहिँ के भयो त भन्नालाई भने त्यो हो के, त्यो चाहिँ वास्तवमा के त भन्नालाई भने त्यहाँनिर विवेक प्रयोग गर्नुपर्छ। किनभने उसलाई चाहिँ म चाहिँ अब यसरी चाहिँ मतलब के छ भने बलात्कार पनि हो, बलात्कार सुनियोजित बलात्कार ताकी ताकिकन तयारीसँग गर्ने बलात्कार, तयारीसँग गर्ने हत्या र यो हत्या के हो त?
अह त्यही त, पक्कै पनि, अह
यो हत्या त तत्काल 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 उसलाई चाहिँ परिस्थिति जन्य हो यो हत्या। र रिगल ढकालको हत्या पनि हत्या हो र त्यो बलात्कारमा परेकी चाहिँ महिलाले आफू जोगिनको लागि खुकुरी हानेको र रिगल ढकालले नेपालगञ्जमा खुकुरी हानेको एउटै हुन्छ त?
अह अह
रिगल ढकालले जुन चाहिँ म चाहिँ तयारीसँग चाहिँ गर्यो, रिगल ढकालले पुरा तयारीसँग गरेको हत्या र यो चाहिँ बलात्कारमा परेकीले चाहिँ म चाहिँ आफू जोगिनको लागि आफू बच्नको लागि गरेको खुकुरी हान्दाखेरिमा चाहिँ ऊ लन्फनिँदै गएर चाहिँ कान्लामुनि पुग्यो।
अह अह
र यो र त्यो एउटै ऊ पनि यो पनि हो, यो पनि हो, यो पनि हो, यो भन्थ्यो नि। यहाँ विवेक प्रयोग गर्नुपर्छ कि पर्दैन?
अह त्यही त, अह अह त्यही त, त्यो पनि हो।
हो, मुख्य कुरा चाहिँ राज्यले विवेक प्रयोग
र हिजो जसले आत्मदाह गरे आजको दिनमा उहाँ भनौँ न एक हिसाबमा रहेनन् यो संसारमा, होइन?
हो।
त्यसको पनि हत्या सरकारले, त्यसको दोष सरकारले लिनुपर्ने हो कि होइन?
एकदम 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 सरासर हो, सरासर हो। यो चाहिँ अब यसको कन्सिक्वेन्सी हेर्नुपर्छ, यसको कज हेर्नुपर्छ, के कारणले भयो भने के लाउनुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ, तहसम्म पुग्नुपर्छ, त्यसको कज एन्ड इफेक्ट तलसम्म नगइकन हुँदै हुँदैन।
तर केलाएर मात्र किन हत्या गरे भनेर केलाएर मात्र उसले न्याय पाउँछन् होला र?
होइन, एउटा कुरा
त्यही त, मान्छे बित्नु बितिसके।
होइन, अब एउटा कुरा अब गर्न सकिने भनेको चाहिँ के छ भन्नलाई पनि केलाउने नै हो।
अह
केलाउनु त यति केलाउने, यति मसिनोसँग केलाउने कि कज एन्ड इफेक्टमा तलसम्म यो कारणले भएको रहेछ र यो अब उपरान्त यो हुनु भएन र यसमा चाहिँ दोषी को को दोषीसम्म पुग्नु पऱ्यो, दोषीलाई सजायसम्म पुग्नु पऱ्यो,
अह त्यही त हुनु पर्यो नि, सरकारमा बसेको पात्र भयो भने उनलाई सजाय हुनु पर्यो होइन त?
हुनुपर्छ, त्यहाँसम्म पुग्नुपर्छ र त्यसको लागि चाहिँ मसिनोसँग केलाउनुपर्छ, केलाउनु त केलाउनुपर्छ।
त्यही त, हिजोको दिनमा जेनजी पात्रहरूको जसरी केपी ओली एक हिसाबमा भनौँ न उनलाई आरोप लाग्दै आएको छ, केपी ओलीले नै अगाडि बढाए, अग्रसर गरे, बच्चाहरूको त्यस्तो हविगत भयो भनेर भने त त्यस्तै अब हुँदैन भनेर आएको सरकारले पनि हिजोको दिनमा आत्मदाह नै गरेका छन् के केपीको सन्दर्भमा।
त्यो केपी ओलीको बारेमा तपाईँ अब यो सुरक्षा निकायका उच्च पदाधिकारीहरू जो अहिले भर्खर भर्खर रिटायर भएका छन् नि, तपाईँ त्यस तिनीहरूसँग चाहिँ भेट्नुहोस्, जसरी पनि भेट्नुहोस्, तपाईँले के पाउनुहुन्छ भन्नलाई भने त्यो बेलामा तपाईँको चाहिँ के छ भने केपी ओलीलाई अब चाहिँ म चाहिँ यो स्थिति, समग्र स्थिति, समग्र परिस्थिति यस्तो बन्दै आइरहेछ भनेर त्यो भदौ 23 गतिको कुरा गरौँ न, भदौ 23-24 गतिको समग्र परिस्थिति यस्तो बन्दै आएको छ भनेर त्यो तपाईँको चाहिँ के छ भने आर्मीले 2 हप्ता अगाडि नै उसलाई चाहिँ म चाहिँ जानकारी गराएको, उसले मतलब केपी ओलीले मतलबै नगरेको।
अह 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 पक्कै पनि। अह अह
तपाईँको चाहिँ राष्ट्रिय अनुसन्धान विभाग छ नि, त्यो के जासुस गुप्तचर विभाग छ नि एउटा, जासुस गुप्तचरहरूको होइन, त्यो के राष्ट्रिय अनुसन्धान भन्छ होइन, हो, त्यसले पनि त्यहाँबाट चाहिँ म चाहिँ रिपोर्टै दिएको, केपी ओलीलाई दिएको, त्यो उहाँले हेर्दै नहेरेको त्यो कुरा पनि त आयो नि।
अह अह पक्कै पनि, अह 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 राष्ट्रिय अनुसन्धान आयोग। अह
त्यसले गर्दाखेरि के छ भन्नाले भने यहाँ यस्तो छ, जुन सुरुकै प्रश्नमा यो जोडियो कि चाहिँ अहिलेको सरकार पनि अरूको कुरा नसुन्ने, कसैको नसुन्ने, मनपरीसँग चल्ने, कसैको नसुन्ने, पार्टीको पनि नसुन्ने, हाउसको पनि नसुन्ने, जनताको पनि नसुन्ने र उही चाहिँ मातृका प्रसाद कोइराला जस्तो भएर चल्ने जुन भइरहेछ, वास्तवमा केपी ओलीले पनि त्यहाँ नसुनेकै देखियो नि त।
त्यही त।
त्यो कुरा त आयो त, त्यो कुरा त आयो। आर्मीले पनि उसलाई चाहिँ सम्पूर्ण भनेको छ, उसलाई आर्मीले त 2 हप्ता अगाडि नै भनेको छ, 1 हप्ता अगाडि प्रतिवेदन दिएर चाहिँ गरे उसले नपढेको छन्। त्यो चाहिँ मतलब 15 भदौको 15तिरै दिइसकेको छ, 15तिरै उसलाई केपी ओलीलाई दिइरहेको छ भदौको 15तिरै। यो के गुप्तचर, यो जासुस के के विभाग छ नि, यो राष्ट्रिय अनुसन्धान होइन, राष्ट्रिय अनुसन्धान विभाग छ नि, राष्ट्रिय यो जासुस यो गुप्तचरहरूको विभाग छ नि, गुप्तचरहरू।
सिआइबी, राष्ट्रिय अनुसन्धान आयोग विभागले, ओके।
अनि त्यसले दिएर छ त 15 भदौको 15 अगाडि नै दिइसकेको छ। नहेर्ने, मतलबै नगर्ने, कसैलाई कसैको पनि कुरा नसुन्ने, त्यो र योमा के फरक पर्छ? अहिलेको चाहिँ नि बालेन पनि अब चाहिँ न पार्टीको सुन्ने, न चाहिँ हाउसको सुन्ने, न जनताको सुन्ने, अनि उनीहरूका चाहिँ त्यो टिम त्यस्तै उच्छृङ्खल चाहिँ उत्ताउला टिमहरू चल्ने हत्तेरिका। यो चाहिँ वास्तवमा यो अलिकति गम्भीर छ कुरा।
त्यही त, भनेपछि बालेन शाहलाई केपी ओलीको संज्ञा दिँदा अहिलेको समयमा केही फरक नपर्ने भयो नि त।
होइन, अलिकति फरक छ। अलिकति फरक चाहिँ के छ भने त्यहाँ त्यो बेलामा चाहिँ अपराधीहरूको संरक्षण चाहिँ हाक्का हाकी चाहिँ पुरै अपराधीको संरक्षणमा जोडतोडसँग लागेको थियो त्यो बेलामा।
त्यही त केपी ओलीले, त्यही त अलिक फरक के छ भन्दा हामीले देखे अनुसार या जनताले देखे अनुसार चाहिँ केपी ओली पुरानो भए, बालेन शाह नयाँ भए, त्यति मात्र फरक हो।
होइन, त्यति मात्रै फरक छैन। ब्रह्म लुट चलेको थियो। केपी ओली भनौँ न, अलिक अघिल्लो बासी पार्टी भन्छन् नि, कुहिएर सडेर डुङडुङदी डुङडुङदी गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्थे नि काङ्ग्रेस एमाले माओवादीलाई। उनीहरू त ब्रह्म लुट गर्ने हाक्का हाकी पुरै ब्रह्म लुट, यो पुरै राष्ट्र भक्षण गरिराखेका थिए। अनि यो राज्यका अङ्ग प्रत्यङ्गहरू सबै छाडा, अराजक छाडा भइसकेको थियो। अपराधीहरूको त उनीहरूको पुरै संरक्षण र आफ्नो चाहिँ असहमतलाई दबाउनलाई चाहिँ पुरै राक्षसी पाराले पैसा नरपिचास जस्तो भएर, ब्रह्म राक्षस जस्तो भएर पुरै क्रूर खुङ्खार बर्बर भएर होइन, मध्ययुगीन बर्बरतालाई नै बिर्साउने गरेर असहमतहरूलाई दबाउने, सिद्ध्याउने, कचाकुचुक पार्ने, धुलो पिठो पार्नमा लाग्ने र अर्को कुरा आफ्नो पक्षकाहरूले चाहिँ जतिसुकै अपराध गरे पनि त्यसलाई पुरै ढाकछोप गर्ने, माहुले चल्लालाई ढाके जस्तो ढाक्ने र अनि ब्रह्मलुटै चलेको थियो। त्यो ब्रह्मलुट त देख्नुभयो नि तपाईँको चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ त्यत्रो चाहिँ डलर युरोका त्यत्रो त्यत्रो चाङ, त्यत्रो चाङ होइन, त्योदेखि लिएर अब अहिले चाहिँ मतलब के छ भने त्यो सम्पत्तिको व्यवस्थापन, अब सम्पत्तिको व्यवस्थापनमा अब यो कम्युनिस्टहरू चाहिँ बाठा उनीहरू हेर्नु न, केपी ओलीले उहाँ बरु त्यो कम्बोडियाको त्यो उसमा चाहिँ नि त्यो टेलिकमको चाहिँ उसमा कम्पनीमा बरु लगेर हाल्यो होइन, हालेछन्, त्यतिर हालेछन्, 32 करोड डलर हालेको भनेर जुन आइरहेको छ नि, आइरहेको छ, त्यो आइरहेको छ।
पक्कै पनि।
उसले प्रकाण्डले भन्दै थिए चाहिँ प्रचण्डले उहाँ युएईमा यति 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 अरब चाहिँ उहाँ युएईमा चाहिँ राखेको छ भनेर प्रकाण्ड बोल्दै थिए। भनौँ न एउटा कुरा, सबै चाहिँ ब्रह्मलुट गरेको प्रमाण चाहिँ मसँग छ भनेर चाहिँ बाबुराम भट्टराईले देखाउँदै थिए। अब सार्वजनिक रूपमै यिनीहरूले चाहिँ ब्रह्मलुट गरेको बुढी गण्डकीको पैसा समेत खाएका छन् भनेर बाबुराम भट्टराईले अब तपाईँको चाहिँ यो मसँग छ प्रमाण भनेर प्रमाण निकाल्दै हुनुहुन्थ्यो खल्तीकोबाट, कोटो खल्तीबाट बाबुराम भट्टराईले। भनौँ न उहाँ डाक्टर बाबुराम भट्टराई जो चाहिँ पहिले पहिले अर्थमन्त्री पनि भएको, पछि प्रधानमन्त्री, त्यत्रो लामो समय प्रधानमन्त्री नै भएको बाबुराम भट्टराईजीले त्यो क्षमता भएको मान्छे, उहाँले चाहिँ बुढी गण्डकीको पैसासम्म यति चाहिँ अब अरब चाहिँ यिनीहरूले खाए, यति करोड 9 करोड 9 करोड 9 करोड यसरी चाहिँ यसरी खाएको प्रमाण भनेर भन्दै थिएँ नि त।
क्षमता भएको पात्र।
अब यसरी यो जम्मै चाहिँ के भयो त भन्नलाई भने अब यो कम्युनिस्ट भन्ने चाहिँ अलि बाठा भएको हुनाले पुरै व्यवस्थापन गर्दा रहेछन्। अब यो चाहिँ शेरबहादुर देउवाको चाहिँ अब चाहिँ म चाहिँ अब त्यो त्यसरी नगरे हुनाले अब अहिले यिनै खोजनीति गर्दा यिनै भेटिने भयो होइन, त्यस हुनाले भाग्नु पऱ्यो नि त वास्तवमा। त्यसले गर्दाखेरिमा तपाईँले चाहिँ फरक चाहिँ यहाँनिर छ, फरक चाहिँ यहाँनिर छ। यिनीहरू चाहिँ म चाहिँ पुरै भल्गर, लोड गर्नमा, भ्रष्टाचार गर्नमा, पुरै राष्ट्र भक्षण गर्नमा, गर्नु नगर्नु नै गरे, काहीँ पनि बाँकी राखेको होइन उनीहरूले चाहिँ। अब त्यस्तो चाहिँ यिनीहरूले गरेका छैन, यो अहिलेको सरकारले चाहिँ त्यस्तो चाहिँ गरेका छैन, त्यति चाहिँ फरक छ।
हामी अब समाजको ल अन्तिममा पनि छौँ र अब एक हिसाबमा हेर्ने हो भने सदनबाटै प्रश्न उठ्न थालिसकेको छ क्या। जस्तो हिजो भर्खरै मात्र पनि होइन अनिता ठाकुर, डाक्टर अनिता ठाकुर जुन चाहिँ राजसभाको समानुपातिकबाट सदनमा पुगेको थिइन्, उसले प्रश्न उठाएको छिन् के होइन, भुक्तानीको लागि सेटिङ नत्र किप अन वेटिङ भनेर भनेकी छिन् के।
होइन, त्यस्तो
भुक्तानी गर्नु पर्यो भने सेटिङ भयो भने छिटै समाधान हुने, नत्र किप अन वेटिङ अरे, वेट गरेको गरे गर्ने लगायतका विभिन्न प्रश्नहरू सरकारमाथि आफिए पात्रहरूले उठाइएको छ।
भइहाल्ने। आएको छ, आएको छ, आएको छ, आएको छ, आएको छ, एकदम आएको छ। अब धेरै चाहिँ वास्तवमा के छ भने मन्त्रालयमा गएर त्यो बालेनको टिम छन् नि, बालेनको टिम चाहिँ हुर्र गटटट मन्त्रालयमा गए, त्यहाँनिर आतङ्कित गर्ने। अब मन्त्रीलाई चाहिँ हाम्रो एक रिपोर्टमा तपाईँ चट्ट भनिदिने, अब यस्ता कुराहरू पनि आइरहेका छन्। त्यसले गर्दाखेरिमा अब यी कुराहरू जुन छ यो वास्तवमा अब यो अति भएर चाहिँ बोलेको होला त्यो डाक्टर के अनिता ठाकुरले, अति भएपछि बोले होला त्यो चाहिँ नि, अङ्किता ठाकुरले अति भएपछि बोलेकी होलान्, त्यो वास्तवमा अति त भएको छ, अति।
अनिता ठाकुरले, अङ्किता ठाकुर। त्यही त, एकाएक धरपकड गर्ने होइन। अहिलेको निशा मेहता, अहिलेको जुन स्वास्थ्य मन्त्री हुनुहुन्छ उहाँको विषयमा अलिकति आलोचना मात्रै गरौँ भने पनि पक्डिहाल्ने प्रवृत्ति पनि देखियो कि।
अब त्यहाँ हेर्नुहोस् त, उता
धनुषाका चिकित्सक त समातेका छन् नि एकाएक।
तपाईँ उता जानुहोस् त, युरोप अमेरिकातिर उता जानुहोस् त, राष्ट्रपतिको कतिपय कुराहरूमा यति चाहिँ आलोचना, यति टिप्पणी, यति चाहिँ ए पुरा काहीँ बाँकी हुँदैन।
बाहिर त त्यो व्हाइट हाउसमा सुद्धा बोलाएर त्यहाँ अर्गनाइजै रोड सो अर्गनाइज गरेर अगाडि बढ्ने चलन छ नि त्यहाँ त।
अनि त्यहाँ तपाईँको चाहिँ अब त्यसरी चाहिँ बेलायतमा देखिहाल्नुभयो होइन, बेलायतमा पनि युरोपियन कन्ट्रीहरूमा पनि तपाईँको चाहिँ के छ भन्नाले युरोपियन कन्ट्री, स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा तपाईँको चाहिँ के छ भने एक्जिक्युटिभ चाहिँ चिफ, राज्यको चाहिँ एक्जिक्युटिभ चिफहरूको तिनीहरूको चाहिँ मतलब एक्जिक्युटिभ कार्यकारी प्रमुख हुन्छ नि, कार्यकारी प्रमुख जस्तो हाम्रो यहाँ प्रधानमन्त्री भने जस्तै कार्यकारी प्रमुख राज्यको एक्जिक्युटिभ चिफको चाहिँ नि मतलब नि अब त्यस्तो टिका टिप्पणी त भइरहेको हुन्छ त, हामीले देखिरहेको छौँ, टिका टिप्पणी त भइरहेको हुन्छ। त्यत्तिकैलाई लिएर अब यो चाहिँ असहिष्णुता देखियो, असहिष्णुता चाहिँ अलिक बढी देखियो, उनीहरूको बारेमा बोल्नै नहुने, बोलेको समातिहाल्ने, लगेर गरिहाल्ने, भोलि तपाईँलाई नै गर्दैन नि फेरि।
बोलो कि फेरि समातिहाल्ने, पक्राउ पूर्ति जारी पनि गर्नु परेन। त्यही त।
यो चाहिँ अलिकति चाहिँ नसुहाउँदो हो, यो नसुहाउँदो हो। यो अहिलेको जमानामा यो चाहिँ सुहाउँदो कुरा होइन। यो चाहिँ तुरुन्तै यिनीहरूले चाहिँ सुधार गर्नुपर्छ। सुधार गरेन भनेदेखि अनि यही यस्तै यस्तै कुराहरू भरिएर एक दिन बस्ट हुन्छ।
हामी अब ल संवादको अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न, अब यहाँ एउटा समस्या निकै नै जटिल, सरकारले यसमा कारवाही गर्ने हो कि होइन भन्ने प्रसङ्ग फेरि उदाएर आएको छ कि अस्ति भर्खरै मात्र प्रधानमन्त्रीको विरोध गरे भनेर एउटा युट्युबरलाई अभद्र बोले भनेर एउटा युट्युबरलाई समातिएको छ।
हजुर।
अब यसरी विधिवत रूपमा हेर्दै जाने हो भने प्रधानमन्त्री बालेन शाह हुनुभन्दा अगाडि बालेन शाहले पनि त ऱ्याप गीत निकाल्ने गरेका थिए, बालेन शाहको पनि त त्यो ऱ्याप गीतमा अश्लील भाषा प्रयोग भएको थियो, उनले त स्ट्याटस पनि त जारी गरेको थियो नि।
छ, उहाँको पनि छ।
हिजोको दिनमा भिटेनलाई चाहिँ ऱ्यापर, नेपाली ऱ्यापर भिटेनलाई चाहिँ अश्लील गीत भयो भनेर समात्ने, तर प्रधानमन्त्रीलाई चाहिँ के कारबाही नै नहुने हो कि भोलिको दिनमा बालेन शाह पनि पक्राउ पर्न सक्छन्? यो विषयलाई लिएर यसलाई कसरी निहाल्नु भएको छ?
होइन, एउटा यस्तो यसरी चाहिँ वास्तवमा के छ भन्नाले भने साना साना कुराहरूलाई लिएर चाहिँ अब कहिलेकाहीँ त कस्तो छ नि यहाँ भएको छ भन्नाले भने नि, एउटा चाहिँ कमेडियन हुनुहुन्छ नि हाम्रो चाहिँ कमेडियन
अपूर्व क्षितिज भन्नुभएको तपाईँले, उहाँ पनि जेल जानुभएको थियो।
होइन, जो चाहिँ हो त त्यो तिनको नाम अपूर्व क्षितिज होइन, होइन होइन, त्योभन्दा अर्को चाहिँ अझ अगाडिको होइन, श्रेष्ठ होइन, त्यो सागर हुन् कि यस्तो के, त्यो चाहिँ म चाहिँ के छ भने अब अमेरिका गएको, अमेरिका गएर नि फर्किसकेँ होइन, अमेरिका गएर पनि आइसकेँ, अमेरिका गएर अमेरिकाको त्यो कहिले कहिलेको चाहिँ म चाहिँ के महिना डेढ महिना अगाडिको चाहिँ एउटा विषयलाई लिएर अनि त्योसँग चाहिँ झोक चलेर भनेर एउटा केटीले फेरि चाहिँ उ गरी त्यसको नाममा के सागर यस्तै ऊ छ, त्यो कमेडियन हुन्, कमेडियन,
अपूर्व क्षितिज नेवार भाषाको, नेवार भाषा र साधन श्रेष्ठ, पक्कै पनि अगाडि बढौँ। कमेडियन, ओ ओके। सखी गोनीमा खेल्ने पात्र होइन त? ठ्याक्कै ठ्याक्कै सागर ठ्याक्कै मलाई पनि ठ्याक्कै नाम त अब इन्टरटेनमेन्ट क्षेत्रको नभएर मलाई पनि ठ्याक्कै थाहा भएन।
त्यही हो। अब तिनलाई त त्यो अत्तो न पत्तोसँग त्यहाँबाट उनले चाहिँ लेखेको तात्ता त्यो मसिन नसोक्दै यहाँ त पक्रिसक्यो, पक्रिसकेपछि त्यहाँबाट चाहिँ पछि बुझ्दाखेरि त त्यो वाइन है त्यो केही पनि होइन रहेछ, फास्सा फुस्सा के पनि छैन।
त्यही त, मानहानि चाहिँ भयो।
कति दिन राख्यो उहाँ चाहिँ 9 दिन राख्यो नि हो त।
धुरु धुरु रोएका पनि थिए नि उहाँ।
अनि त्यस्तो गर्नुहुन्छ मान्छेलाई, त्यसै चाहिँ नि त्यो लाग्यो लाग्यो अब चाहिँ म चाहिँ पक्रिहाल भने जस्तो।
त्यही त, भोलिको दिनमा बालेन शाह पक्राउ पर्न सक्छ नि सक्दैन? तपाईँ त सिडिओ भएको हिसाबमा तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, अनुसन्धान हुनुपर्ने हो कि होइन उहाँमाथि? भन्नुहोस् न, प्रश्न पारिदिनुहोस्।
होइन, यस्तो यो चाहिँ यस्तो हेर्नुहोस्, वास्तवमा के छ भन्नालाई भने पहिला चाहिँ म चाहिँ तथ्य प्रमाण कलेक्सन नगरिकन अब चाहिँ सबै कुराहरू चाहिँ बुझेर तथ्य प्रमाणहरू कलेक्सन गरी होइन, यहाँ त त्यही त
तर उहाँमाथि अनुसन्धान पनि त सुरु गर्नुपर्ने होइन र? उहाँले लेखेको भाषा, उहाँले प्रयोग गरेको शब्द, उहाँले गाएको गीतमा त अनुसन्धान सुरु गर्ने, हामीले होइन यो प्रसङ्ग उठाएको, यो कङ्ग्रेसको नेता सचिन तिमल सिन्हाले पनि, युवा नेता जुन काठमाडौँको क्षेत्र नम्बर 4 बाट पनि उठेका थिए होइन, उहाँले उठाएको प्रश्न हो कि यो बालेन शाह के, बालेन शाह चाहिँ पक्राउ पर्नु पर्दैन, बालेन शाहमा चाहिँ अनुसन्धान हुनु पर्दैन भनेर अभद्र बोलो भन्दैमा युट्युबरलाई समात्ने, भिटेनलाई जेल हाल्ने, तर बालेन शाह किन?
होइन, यसो एउटा कुरा चाहिँ फेरि अलिकति यसमा चाहिँ के छ भन्नलाई भने यहाँ अलिकति चाहिँ सरकारले के गरिरहेको छ भने कसैले केही भन्यो झ्याप्पै चाहिँ पक्रिहाल्ने।
अह
अब चाहिँ एउटा त्यो शिक्षा अधिकृतको भर्खर 3 दिन त 4 दिन त भयो, 4 दिन शिक्षा अधिकृतको, शिक्षा अधिकृत त्यो चाहिँ म चाहिँ अब भनौँ न अब प्रौढ पनि वृद्ध हुन लागेको मान्छे, 50 नआएको मान्छे रहेछ होइन, 50 नआएको मान्छे रहेछ।
अह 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 अह
त्यो अब अफिसको काम सकेर बेलुका आउँदाखेरिमा अब चाहिँ म चाहिँ अलिकति पिएर पनि आएर छ अलिकति।
अह अह
अनि ऊ चाहिँ त्यो डायबिटिजको पनि, डायबिटिज पहिलेदेखि डायबिटिजवाला पनि रहेछ र अर्को चाहिँ के अर्को पनि व्यथा रहेछ त्यसको, जसले गर्दा घरिघरि पिसाब लाग्ने। अनि आउँदा आउँदै चाहिँ म चाहिँ पिसाब हाल्ने ठाउँ खोजेर एउटा कुनामा पिसाब हाल्न आएको, त्यो एउटा चाहिँ केटीले चाहिँ म चाहिँ त्यो मौकामा चाहिँ टिकटक बनाइरहेको थिएँ कि, टिकटक बनाइरहेको थिएँ।
अह
अब त्यसलाई चाहिँ म चाहिँ घोडा ढोग्न लगाइयो, माफी माग्न लगायो।
ठ्याक्क त्यस्तै भयो भन्न मिला र, किन भन्दा अझैसम्म तथ्य र प्रमाण आइसकेको छैन त्यो विषयमा।
होइन, मैले भन्न खोजेँ नि, मैले भन्न खोजेँ नि त्यहाँ बुझ्नु पर्दैन, त्यो चाहिँ
अनुसन्धानमा त प्रहरी अगाडि बढी नै रहेको छ नि।
होइन, त्यहाँ बुझ्नुपर्छ नि पहिलो नम्बर, पहिलो लहर पक्रिने त्यो शिक्षा अधिकृतलाई। त्यसले बनाइरह्यो भन्दैमा त्यसले चाहिँ बुझ्दै नबुझ्ने, त्यसले चाहिँ जे भन्यो त्यही चाहिँ राज्य हिँड्ने हो त। राज्यले त आफूले बुझ्नु पर्दैन, राज्यले बुझ्दै नबुझिकन पक्रिरहेको छ त्यो, त्यसलाई राज्यले बुझ्दै नबुझिकन।
होइन, उजुरी दायर भयो भने त तपाईँ पनि सिडिओ भएको हिसाबमा त मभन्दा बढी तपाईँ जानकार हुनुहुन्छ होला यो विषयमा। उजुरी दायर भयो भने त अनुसन्धानको लागि पक्राउ गर्न पाइँदैन र?
यसो छ, दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के छ भने पहिला चाहिँ म चाहिँ अनुसन्धान सकेर तथ्य प्रमाणहरू हात परेपछि पक्रिने एउटा प्रक्रिया छ। खास खास केसमा जस्तो चाहिँ म चाहिँ हत्या या हत्या भयो भनेर प्रहरीलाई बोलायो, प्रहरी तुरुन्तै आइपुग्यो, हत्यारा चाहिँ भाग्न दिनु भएन नि त। यहाँ चाहिँ जनताले चाहिँ करायो, चाहिँ प्रहरीलाई झारउगार गरे, हत्यारा भाग्न लाग्यो भनेदेखि त पक्रिनु पऱ्यो। त्यस्तै बलात्कारी चाहिँ पक्रियो चाहिँ म चाहिँ यहाँ बलात्कार गरिरहेको चाहिँ केटीले बलात्कार गरिरहेको, अब प्रहरी आइपुगिहाल्यो तुरुन्तै, त्यो भाग्न लाग्यो भने उम्किन दिनु त भएन। अब यस्ता यस्ता जघन्य केसहरू हुन्छन् जसलाई चाहिँ के छ भन्नलाई भने त्यसलाई चाहिँ म चाहिँ त्यसलाई चाहिँ पक्राउ गरिन्छ, त्यसलाई चाहिँ पक्राउ गरिन्छ र पक्राउ गरेरै सुरु गरिन्छ त्यस्तो केसहरूमा। नत्र भने अरू चाहिँ कुराहरूमा यसरी चाहिँ म चाहिँ के छ भन्नाले मान्छेले त्यसै पक्रिने हुँदै हुँदैन। पहिला नम्बर सबै बुझेर तथ्य प्रमाणहरू हात पारेर अनि मात्रै हात हाल्नुपर्छ भन्ने कुरा। त्यो मैले चाहिँ 13 गते पनि बोलेको थिएँ, मैले एबी न्युज टेलिभिजनमा मैले बोलेको थिएँ। त्यो दिन चाहिँ म चाहिँ के छ भने कार्की आयोगको प्रतिवेदनलाई अब चाहिँ म चाहिँ गरिहाल्ने, कार्यान्वयन गरिहाल्ने, अहिलेबाट सुरु गरिहाल्ने भनेर चाहिँ तात्तातै गर्ने भन्ने कुराहरू सुने मैले त्यही दिन नभन्दै गरेँ। अनि मैले त्यो बेला बोलेको थिएँ यसरी हुँदैन, किन भन्नाले कार्की आयोगको प्रतिवेदन एक त यो सरकारले हेरेकै छैन, पढेकै छैन। एउटा कुन चाहिँ सुलसुले पत्रकारले यसो चाहिँ के लिक गरे भरमा त्यत्तिकै भरमा चाहिँ अगाडि त्यो हो क्यारे, त्यो चाहिँ अलिकति त्यो चाहिँ हुँदैन एक कुरा।
जनआस्थाका पत्रकार किशोर श्रेष्ठ।
दोस्रो कुरा चाहिँ त्यो कार्की आयोगको प्रतिवेदनमा के लेखा छ, कार्की आयोगको प्रतिवेदनमा के लेखा छ भने हामीले समय अभावले गर्दाखेरिमा छानबिन अनुसन्धान गर्न भ्याएनौँ, छानबिन अनुसन्धान गर्न भ्याएनौँ, त्यस हुनाले छानबिन अनुसन्धान आवश्यक छ, जरुरी छ लेखा छ नि त त्यहाँ। अनि कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भए त त्यो उसले गरेको सिफारिस त्यो हो नि त,
त्यही त, बालेन शाहमाथि पनि हाम्रो प्रसङ्गमा केन्द्रित गर्नु पर्दाखेरि बालेन शाहमाथि पनि अनुसन्धान हुनुपर्ने हो किन त यो विषयमा प्रश्न पार्नुहोस् न सिडिओ साहब, कि कुरा चपाउँदै हुनुहुन्छ?
होइन? यसो
अह अह कि डराउनु भएको बोल्न सरकारबाट?
होइन, यो ठिकै छ, यो चाहिँ होइन डराएको होइन। कुरा के छ भन्नाले भने यो सबैलाई हुनुपर्ने कुरा हो। त्यो बेलाको सरकारले गरेन, त्यो बेलाको सरकारले चाहिँ गरेन, एउटा कुरा भनौँ न, त्यो सरकारले गर्नु पर्थ्यो भन्ने कुरा एउटा कुरा भयो। अब त्यो सरकारले चाहिँ गरे भए हुन्थ्यो, किन गरेन भन्ने कुरा एउटा भयो। तर यो चाहिँ वास्तवमा समान हुन्छ, कानुन चाहिँ सबैले समान रूपले लागु हुन्छ, सबैलाई गर्नुपर्छ, उसलाई गरेपछि उसलाई पनि गर्नुपर्छ भन्ने कुरा हो। तर यो चाहिँ के छ भने त्यो सरकारले किन गरेन भन्ने प्रश्न त उठ्छ। त्यो सरकारका जिम्मेवार नेताहरू तिनीहरूमाथि यो प्रश्नबाट तिनीहरू पनि भाग्न सक्दैनन् पुराना सरकारका।
त्यही त, भनेपछि भोलिको दिनमा बालेन शाह दोषी ठहर भएमा बालेन शाह पनि जेल पुग्नुपर्छ भन्न खोज्नु भएको, त्यसरी हेर्दा हुन्छ यसलाई?
होइन, त्यो पुर्याउन सक्थ्यो, त्यो सरकारले किन गरेन भन्ने सम्म चाहिँ कुरा हो। त्यो सरकारले छानबिन गर्नुपर्छ भन्दा भन्दै किन गरेन, यो यस्तो हुँदाखेरि किन छानबिन गर्छ, आवाज उठाउँदाखेरि किन छानबिन नगरेको भन्ने प्रश्न चाहिँ उठ्ने भयो होइन। अब त्यही केसलाई लिएर त्यसैलाई लिएर चाहिँ वास्तवमा भोलि पर्सि त्यसैलाई कचल्ट्याएर लैजाने भन्ने कुरा चाहिँ फेरि अलग्गै कुरा हो, त्यो चाहिँ अलिकति त्यहाँ अलिकति परको कुरा हो। मुख्य कुरा हामीले चाहिँ के छ भने जेन्युन केसतिर जानुपर्छ हामीले, होइन? अब भइरहेका केसहरूमै जानुपर्छ। अब पहिले पहिले पोहोर परारतिरको चाहिँ म चाहिँ सरकारले नगरेका कुराहरू त अरू पनि होलान्, त्यो त छँदैछ। तर अब हुनुपर्ने, अब किन भएन, अहिले यो सरकारको जिम्मेवारीमा किन चुकेको, किन कर्तव्यमा चुकेको, किन यो चाहिँ मतलब कर्तव्य पालन नगरेको, किन गलत बाटोमा गएको, यो सरकारले गरेको कुराहरू मात्रै समीक्षा गरौँ अहिले।
हस्, यस्तो विषयमा समीक्षा गर्न पाइयो होइन।
हजुर
हामी पक्कै पनि अब अरूको महत्त्वपूर्ण विषय आउने बित्तिकै हामी तपाईँको अभिव्यक्ति पनि सार्वजनिक गर्ने नै छौँ।
हजुर,
हजुरसँग संवाद गर्न पाइयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।